आज विशेष ढोथे पर्व है, यसको बारेमा थोरै भनिदिनु त बुवा।
अनि हाम्रो परापूर्वकालदेखि नै यो चैत महिनाको मङ्गलबारको पारेर यो गाउँलाई चाहिँ बार्ने चलन थियो गाउँघरमा।
हजुर। हजुर।
गाउँघर बार्ने भन्नाले भूत प्रेतहरूबाट अथवा कुनै यस्तै अदृश्य आत्माहरू जुन चाहिँ गाउँघरलाई दुःख दिने हो, त्यस्तो आत्माहरूकोबाट अनि भूत प्रेतहरूबाट गाउँको रक्षा गर्नको लागि हामीले चाहिँ यो पर्व आज मनाउँछौँ। यसो चाहिँ गाउँघरमा एउटा सिउली भन्ने हुन्छ, एक प्रकारको दाउरा हो, त्यो दाउराहरू अनि तोरणहरू टाँगेर गाउँको चाहिँ तलतिर बेसीतिर जाने बाटोमा विशेष गरेर त्यो बाटोहरूमा चाहिँ त्यहाँ त्यो गाड्ने चलन थियो। त्यसले गर्दाखेरि कुनै पनि भूत प्रेतहरू अथवा गाउँलाई दुःख दिने चिजहरू चाहिँ गाउँमा प्रवेश नगरोस् भनेर त्यसो गर्ने चलन थियो।
हजुर।
अनि त्यो चाहिँ हरेक चैत महिनामा र साउन महिनाको हजुर दुईचोटि हुन्छ।
हरेक वर्षको?
साउनमा मङ्गलबार पारेर अनि चैत महिनामा पनि मङ्गलबार पारेर यो चाहिँ चाडो त्यो पर्व चाहिँ मान्दै आएको।
हस्, धन्यवाद। ल, ढोथे पर्व है यो एउटा एकदमै आज ठ्याक्कै यो पोखराको जनप्रिय क्याम्पस जाने नजिकैमा ढोथे पर्व उहाँले यसको बारेमा चाहिँ बताइसक्नु भएको छ। एकदमै यो भूत प्रेत बार्नेदेखि लिएर यस्तो तरिकाबाट।